भीषण आगलागी हुँदा खाना छाना र नाना विहीन बनेका यो चिम्टीवासीको लागि रात काट्न कहाली लाग्दो बनेको छ।
आगलागी भएको 24 घण्टापछि बुधबार राति चिम्टी पुग्दा अग्निपीडितहरू कोही आकाशमुनि त कोही तिरपाल मुनि मुस्किलले रात काटिरहेका थिए। कोही चर्को गर्मी छल्न रुखमुनि त कोही आगलागीमा जलेको सरसामानको हरहिसाब मिलान गरिरहेका थिए। हामी पुग्दा कम बढी पाएको राहतबारे कोही आक्रोश व्यक्त गरिरहेका थिए त कोही निकै दुःख भइरहेको गुनासो पनि। आगोले सर्वस्व गुमाएका अग्निपीडित परिवारको आक्रोश र गुनासोमा पनि उनीहरूको बिजोग स्थिति स्पष्ट देखिन्थ्यो।
दिक्कत सर यहाँ छै 11-12 जनामा आज एक बोरा चावल दिएको छ हामीहरूलाई। अब कसरी एक बोरामा गुजारा गर्नु छ? अब कतिको घरे जलेको छैन, उनीहरूलाई राहत मिलेको छ। अनि हामीहरूलाई 12 जनामा एक बोरा चावल मात्रै मिलेको छ। अब जसको घर पनि जलेको छैन उसलाई राहत मिल्यो, तिरपाल मिल्यो। अनि हामी यहाँ एकजना मात्रै तिरपाल मिलेको छ। अब कतिसम्म जलेको छ हेर्नु।
बालबालिका, वृद्ध, सुत्केरी र महिलाको अवस्था त झन दयनीय छ। त्यसमाथि गर्मीयाममा रातिको बेला सर्पको त्रास पनि उत्ति नै। त्यो दिनको आगलागीले अधिकांशको जिउमा लगाएको लुगा बाहेक केही बचेको छैन। छिनभरमै महदेवा गाउँपालिका 1 चिम्टीका 64 परिवारको 114वटा घर भएको यादव, सदा र मुस्लिम समुदायको बस्ती नै खरानी बन्यो। खाद्यान्न, गरगहना र पैसा पनि सखाप भएपछि उनीहरू बिचल्लीमा परे।
होइन त यो हावाहुरी आउँछ अनि त कहाँबाट कहाँ पुऱ्याइदिन्छ। अनि यो तिरपालमा कति समयसम्म बस्नु हामीहरू? यहाँ त घरमा केही पनि छैन अहिले खानाको लागि, सबै चामलहरू त दिइहाल्यो। अनि ग्यास चुल्हाको के के गरेर हामीहरू खाने त?
त्यसो त सहयोग जुट्ने क्रम पनि जारी छ, तर चामल पाए पनि खाना पकाउने चुलो छैन। उनीहरूलाई तिरपाल र आकाशमुनि खाना कसरी पकाउने र दिन कसरी बिताउने पिरलो छ। चिउरा, भुजा र चाउचाउ बिस्कुट खाएर 24 घण्टा बिताएका अग्निपीडितहरू दुःख परेको बेला सहारा गर्ने सरकारको पर्खाइमा छन्। हामी पुग्दाको रातिदेखि नै युवाहरूको प्रयासमा अग्निपीडितलाई निशुल्क खाना खुवाउने कार्य सुरु गरेको देखे। सप्तरी युथ नेपाल र नूर वेलफेयर सोसाइटी सप्तरीको संयुक्त आयोजनामा अहिले उनीहरूलाई दैनिक खाना खुवाइँदैछ।
अब हामीहरू यहाँ खाना खुवाउँदैछौँ यिनीहरूलाई। यिनीहरू बास बस्ने ठाउँ जुन घर हुन्छ, यिनीहरूलाई घर बनाइदिनु। अब जथाभावी यहाँ मुरी चुरा यो तिरपाल सिरपाल केही चाहिँदैन यहाँ। अब तपाईँहरू जति हुन्छ 200 इँटा हुन्छ, 200 इँटा किनेर पठाइदिनु। यहाँ छ हेल्प डेस्क छ, त्यहाँ सम्पर्क गर्दा हुन्छ। सबैले जे जति जहाँबाट हुन्छ यिनीहरूलाई घर बनाइदिनु पर्यो। अब सबैभन्दा आवश्यकता यिनीहरूको घरको छ।
सो कार्यमा स्वतन्त्र विद्यार्थी युनियन, मविव क्याम्पस राजविराज, मिसन कलेज र पद्मा एन्ड टुरिज्म बथनाहाले पनि सघाइरहेका छन्। सहाराको लागि सरकार पर्खिरहेका अग्निपीडितलाई चर्को घाम र गर्मीले जनजीवन निकै कष्टकर भइरहेकोले तत्काललाई राहतसँगै पुनर्वास गर्न सके उनीहरूको घाउमा मलम लगाएर निको पारे जस्तो हुने देखिन्छ।